ल आज चाहिँ दिदी गोपाल दाईको फर्म हेर्न हिँड्नु भएको छ है। कति शीतल है, कता हो कता आए जस्तो।
नयाँ ठाउँ।
दिदी म मम्मी चाहिँ आज दाईको फर्म हेर्न आएको हामी। अहिले चाहिँ कति भयो, हामी चाहिँ घरबाट हिँड्दाखेरि चाहिँ 9 बजे थियो, अहिले 10:30 भइसक्यो। बस चाहिँ तिनटै फेर्नु पर्यो हामी। उता भक्तपुरबाट चाहिँ जगते, जगतेबाट बनेपा, बनेपादेखि फेरि यहाँ महादेव खोलासम्म आउँदा तिनवटा फेर्न पर्दो रहेछ। दाइ त बाइकमा आइहाल्नुहुन्छ, दाइलाई त सजिलो हुन्छ। हामी चाहिँ हिँड्दै आएको, जे होस् रमाइलो छ।
बाइकमा त 20 मिनट 30 मिनटमा हिँड्छ।
बाइकमा चाहिँ 20 मिनटमा हिँड्छ। ल दिदी हिँड्न सक्नुभएको छ त?
अलिकता गाह्रै गाह्रै छ, अहिले हिँड्ने बानी छैन।
त्यही त, हिँड्ने बानी छैन होइन त, किरा कराएको। आमामा। ओ मम्मी यो त पानी अमला होइन र? ए हेर्नु त, ए यस्तो रहेछ, यो खाने बेला भएको हो। आहा नि खै खै ल टिप्नु त। ए मम्मी चाहिँ पानी अमला टिप्दै हुनुहुन्छ है। वा यसमा झन् कति धेरै फल्दो रहेछ। आहा यो हो नि त पाकेको त। अँ ए यस्तो हो क्या, खैरो खैरो। ए भाटा भाटा रहेछ भाइ।
अलि ठुल्ठुलो गाछमा धेरै धेरै आउँछ क्या।
ए यो त यति राम्रो हुन्छ नि त स्वास्थ्यको लागि त पानी अमला। ए गएर मजाले धोएर खानुपर्छ। तर यसको टेस्ट चाहिँ हल्का माटो माटो गनाउँछ है।
पानी मात्रै बसेको आउँछ।
अँ त्यही भएर त नामै छ पानी अमला। ए हामी चाहिँ यहाँ पानी अमला नि रहेछ। दिदी हिँड्न त सक्नुभयो?
अलिअलि
मम्मीको एक लर्कन
एक्लो बसेछु।
थाकिदिनु रहेछ, पलात्तै हुनु रहेछ भाइ।
थकाइन्छ हौ।
ए पहिला चाहिँ हामी दाइको फर्म हो त्यहाँ थियो, अहिले चाहिँ सर्नु भयो नयाँ ठाउँमा। उफ ल अब अलिकति बाँकी छ होइन?
के त सक्छ, म अलि नसक्ने, खुट्टा दुख्छ कि होइन। यो के
मम्मी हामी चाहिँ सबै भरियाभरि हिँड्नेछौँ दाइको फर्ममा गएर आज त्यहीँ गएर खाना बनाएर खाने हो कि। त्यही भएर यहाँ सब सामानहरू चाहिँ लिएर आएको छ म त्यही भक्तपुरबाट। हाम्रो चाहिँ मम्मीहरूको चाहिँ फर्म मात्रै यता हो नि त, बस्ने चाहिँ भक्तपुर हो। त्यही भएर सब सामान बोकेर आउनुपर्छ कि कहिलेकाहीँ यसो खाना आउँदाखेरि। मम्मीले चाहिँ फेरि उखालिसक्नु भयो पानी अमला। यो चाहिँ यस्तो हुन्छ, भित्र यसरी फल्छ, यसलाई चाहिँ टिपेर धोएर खाने हो। ए मम्मी र दिदी उहाँ पुगिसक्नु भयो। मम्मी अझै कति छ आउन? ए ल ल। ए यहाँ चाहिँ भक्किम्लो पनि रहेछ है त। को कोलाई थाहा छ भक्किम्लो, कमेन्ट गर्नु। हाम्रो नेचर हाइक चाहिँ यही हो। किम्मु टिपेर खाइएको थियो अस्ति नै वैशाखमा आउँदा। ए यहीँ काउलीहरू रोपेको रहेछ। ल अब हाम्रो चाहिँ दाईहरूको मम्मीहरूको फर्म पनि आइसक्यो। कृषि खेती के के गर्नु भएको छ। ओहो यसरी बार्नु भयो रहेछ। बुङ्गुरहरूले मम्मीलाई चिनेर कराइरहेछन्। ल यहाँ चाहिँ गेट बनाउनु पर्ने भएछ है। कामहरू त धेरै बाँकी रहेछ। ल आइयो यस्तो रहेछ। ए यहाँ चाहिँ बङ्गुर फार्म, बङ्गुर पाल्नु भएको छ। यहाँ चाहिँ यस्तो रहेछ। अनि मम्मीहरू बस्ने सानो कुटी यस्तो छ।
यहाँ बेसानी रोप्नु भयो रहेछ, खुर्सानी त रोपेर नि टिपिसक्नु भयो रहेछ। हो कति राम्रो बनाउनु भयो रहेछ नि।
त्यो त
यस्तो झ्याल पनि रहेछ, पलङ रहेछ दाइ सुत्नलाई कहिले काहीँ आएको बेलामा।
किन यस्तो पानी
ल है आइयो हामी दाइको फार्म हाउसमा पनि। हो त्यो खाने ठाउँ छ त हो। यहाँ चाहिँ खाने पानी मूलको पानी आउँदो रहेछ, तर एकदमै सानो आछ धारा त, सानो रहेछ धारा। एकदमै केयरफुल भएर हिँड्न पर्यो। सबै सानो रहेछ धारा। मम्मीले आगो बाल्नु भयो रहेछ, दिउँसो दुध खाना हुन्छ चिया भनेर मैले चाहिँ दुध लिएर आएको छु। अब यो चाहिँ तताउनु पर्यो। हाम्रो भात पाकिसक्यो, तरकारी पाक्दैछ, सुकुटी बोडी। मम्मीले चाहिँ मसला पिस्दै हुनुहुन्छ है।
निर्वाह गरेको यही ढुङ्गो। अब अलिअलि निर्वाह गर्न पिसिछु,
पिसिन्छ त।
नपिसे पनि अलिअलि पिसिन्छ। सधैँ पिसिन्थ्यो के र, आज तैँले देखेर नपिसिनु।
मैले देखेर पिसिएन र है त। ल मम्मीको सानो कुटी यही हो, मम्मीको कुटी। कति मिठो भयो है,
भात भयो नि, त्यो सरल सरल भयो।
यस्तै मिठो हुन्छ। ए हामी अब सुकुटी, यो के हो, बोडीको झोल र भात खाँदैछौँ। यस्तो टेस्टी भएछ कि नानु कस्तो छ ल भन त।
कहाँ छ र खुर्सानी?
थाहै छैन।
ल खाऊ न त, खा
मलाई
भयो। म मिचेर राखेको थिएँ। उहाँ चाहिँ दाई।
एउटा कुर्सी भएको सेम रामको घर जस्तो हुँदैछ, ठ्याक्कै रामको जस्तो।
मलाई त पुगेन भात ल्याएको पर्मित भात ल्या त।
राम्रोसँग जानु है, त्यस्तो रहेछ।
अब के गर्नु गाउँको बाटो?
तिमी के जाने हो र नानु, नजाऊ।
मलाई त पानी बनाउन आउनु।
ए पानी बनाउनु नि उसलाई पो हो।
नआउनु।
म आउँदिनँ। ल छिटो बनाएर आऊ है। यहाँ चाहिँ अरूको बारी रहेछ, बारी। मम्मीहरू पानी बनाउँदै हुनुहुन्छ, मैले चाहिँ तल गएर चेक गर्ने रे आयो कि आएन भनेर। ओके सिट, हो के को रुख रहेछ यो, यस्तो फल्छ फल्न त फेरि। यी मम्मी र नानी चाहिँ उता पानी बनाउन गएको, यी धारामा पानी नै आएको छैन। अब भनिदिनु पर्यो आएको छैन भनेर। छैन।
आयो अलिअलि। ल ल आऊ आऊ छिटो, पानी आयो। इहे पानी त आयो तर यस्तो धमिलो आयो। Oh my God, last ए आयो, फाइनली पानी आयो। चाहिँ अलि अलिकति सङ्लो भएपछि बल्ल जोडिदिनु पर्ला। अनि कताको बाटो आउन लाग्यो हो तपाईँहरू? त्यही त, कताको बाटो आउन लाग्यो? ओहो आयो, बल्ल ठुलो आयो।
त्यही त पानी बुझियो रहेछ नि।
ए
मैले फुक मारेर आएको।
यसले फुक मारी मैले लपक्क तल गाडिदिएर है।
त्यही भएर सुरुमा माटै माटो आएको थियो, अहिले अलिक सङ्लो आएपछि जोडौँला भनेर त्यसै छोडिदिन्छु।
ए त्यता तोरीको साग छ टिप्नु जाने त्यतामा।
कता? ए भनेपछि यो पानी सुँगुरको लागि हो, सरसफाइ गर्न, खान।
अँ अँ नुहाउनु
साथीहरू मैले पानी बनाएको, म हो पानी बनाउने मान्छे।
ल ल ल, के गर्न लाग्यो नानी?
कुरो पकाउन थालेको।
ए अनि तिम्रो स्कुल छैन?
खाना छ नि, काम गर्नु पऱ्यो नि। दिदीहरूलाई गाउँ गएर नि म मात्र बाँकी रहेँ नि त, अनि काम गर्नु पऱ्यो।
यो कुडो के को लागि हो? केलाई पकाइदिएको? ए के भन्छन् त्यो मम्मी यसलाई?
यो
कुडो भन्दैनन् क्या है? ए आरा,
यसलाई कुडै भन्छन् है।
चारा
चारा भन्छन्। यो बुङ्गुरको चारा भनेको चामल र अनि त्यो भुसहरू मिसाएर पकाउने रहेछ कि मम्मी।
होइन होइन,
अनि यो के कति दिनको लागि पुग्छ?
यो 2 दिन
त्यो भोलिको
अँ
भोलि बिहानसम्म त्यतिसम्म मात्र पुग्छ यो त।
आज साँझ भोलि बिहान भोलि साँझ।
सुन्नु, यसलाई कुडै भन्छन् किनकि यसमा चामल र उस मिसाएको हुन्छ नि त। अनि गाईलाई त हामीले कुडे खुवाउँछौँ चामल र उस मिसाएको,
ए ल ल।
किनकि यो बुङ्गुरहरूको भाग्य है। अरू बुङ्गुरहरू त त्यो आन्द्रा भुँडीहरू के के ल्याएर खुवाउँछन् नि त।
हामी चाहिँ यस्तो क्लिन खुवाउँछौँ होइन।
क्लिन खुवाउँछौँ हामीले, क्लिन गरेर राख्छौँ अनि त्यस्तो हुन्छ नि त। अहिले चाहिँ हामी साग टिप्न जान्छौँ अनि त्यसको नि भ्लग हुन्छ गाइस, हेर्नु होला। यो पुरै म यसरी राम्रोसँग गर्छु, तपाईँ पुरा भिडियो हेर्नु है मैले गरेको। ल यति मस्त हो। मलाई फेरि कुरो मात्र पकाउन आउँछ भन्नु होला नि, मलाई खाना।
ल ओ दाइ, के छ खबर? ए मान्छे त ल न ल है, ल कहाँबाट आइपुग्यो?
ल है, अब घर फर्किने बेला नि भयो। ल सुँगुरलाई आरा सारा दिएर अब हामी चाहिँ घर फर्किन लागेको अवस्था।
सब्जी छैन बङ्गुरलाई,
ओहो मम्मीको गेट, स्पेसल गेट। ओहो यो लाउनु र नल्याउनु एउटै हो, तर यस्तो हो अहिले अरू जनावरहरू नछिर्लान् भन्नलाई मात्रै होला कि, मान्छे त छिर्छन्, चेतना भएको मान्छेहरू त।
त्यही हो नि।
अब चेतनाहरूको लागि हो।
छिटै चाहिँ गेट हाल्न पाइयोस्, राम्रो गेट, अलि बलियो जाली।
टिनको जाली के?
त्यो बाटाको जाली पनि 6000को।
ए मूलको पानी रहेछ यहाँ।
त्यत्रो पाइप रहेछ है, लैजानु मिलेको मिल्छ नसकेर के त्यो खोलाको पाइप झिक्न जान यताउति गर्न। पानी त बगेर आउँछ है,
ए मुला पनि रहेछ। नखानु दिदी पानी कस्तो हो है।
छानेर खानुपर्छ।
त्यही त नि।
आउँछ।
जाम जाम जाम, त्यो ढिला होला फेरि। हामी अब फर्किन लागेको।
दिउँसभरि बसियो, बिहान 11 बजे आएर अहिले चाहिँ ठ्याक्कै 4 बजे छ। बस पनि भेटाउनु पर्यो, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ भक्तपुर जाने बस चढ्नलाई। अब हामी के गर्छौँ भन्दा यहाँदेखि बनेपासम्म जान्छौँ, अनि बनेपादेखि फेरि बल्ल भक्तपुर जाने बसमा चढ्छौँ। बिहानको जस्तो सायद तिनटै बस चेन्ज गर्नुपर्छ होला है। ओके, आजको हाम्रो यही हो vlog. Thank you so much for watching. Bye.